जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विपद व्यवस्थापनको पूर्व तयारीलाई प्रभावकारी बनाउन प्रधानमन्त्री दाहालको निर्देशन। बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह। सुन तस्करी प्रकरणमा शीर्ष दलको बैठक निष्कर्षविहीन, उच्च स्तरीय समिति नबनाए फेरि अवरुद्ध गर्ने एमालेको चेतावनी। गौर हत्याकाण्डका पीडित र सरकारबीच 5 बुँदे सहमति, घटनाबारे अनुसन्धान गरेर दोषीलाई कानुनी दायरामा ल्याइने। भारत पाकिस्तान दुवै देश सम्बन्धलाई सामान्य बनाउन तयार रहेको उल्लेख, हिंसामुक्त वातावरण बनेमा द्विपक्षीय मैत्रीमा विमति नहुने स्पष्ट। र भारत र वेस्ट इन्डिज बीचको तेस्रो टी20 खेल आज हुँदै, खेल बेलुका 8:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। आज बिहान प्रधानमन्त्री दाहालले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै उक्त निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले उद्धार, राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण ढंगले सक्रिय हुन पनि निर्देशन दिनुभएको छ। वर्षाका कारण आएको बाढी पहिरोले मुलुकका विभिन्न ठाउँमा जनधनको क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकामा समेत बाढी र डुबानको समस्या देखेको छ। अन्य धेरै जिल्लामा सर्वसाधारण प्रभावित भएका छन् भने सडक पहिरोले अवरुद्ध बनेका छन्। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने विषयमा सत्ता पक्ष सहमत नभए पनि शीर्ष दलको बैठक निष्कर्षविहीन भएको छ। मंगलबार बालुवाटारमा सभामुख सहित बसेको शीर्ष दलको बैठकमा एमाले राखेको उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने मागमा सत्ता पक्ष सहमत नभए पनि बैठक निष्कर्षविहीन भएको हो। यद्यपि सदन सुचारू गर्न गृहमन्त्रीको जवाब सुन्न चाहेको एमाले बताएको छ। एमाले सचेतक महेश बर्तौलाले बाढी पहिरोको समस्या, लम्पी स्किनका विषय लगायतमा सांसदहरूलाई धारणा राख्न दिने र गृहमन्त्रीको पनि जवाब सदनमा सुन्ने, तर त्यसपछि उच्च स्तरीय छानबिन समिति गठन गर्ने प्रतिबद्धता नआए विरोध गर्ने बताउनुभयो। बर्तौलाले सरकार एमालेलाई थर्काउने र भ्रम छर्ने रणनीतिमा नरहन चेतावनी दिनुभएको छ। त्यस्तै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सीआईबीले समेत सुन तस्करी प्रकरणमा अनुसन्धान गरेकाले अरू समिति गठन गर्न नहुने बताउनुभयो। उहाँले अहिलेको समितिले अनुसन्धानलाई निष्कर्षमा नपुर्याए अरू संयन्त्र बनाउन सकिने बताउनुभयो।
छानबिन समिति बनाउँछु भन्ने कुरामा ऊ अहिलेसम्म तयार नभएको अवस्था हुँदाहुँदै पनि आज गृहमन्त्रीज्यूले केही विषय बताउँछु भन्ने कुरा यदि सदनमा राख्नु हुँदाखेरि आज हाउस अगाडि बढाउने, गृहमन्त्रीज्यूको पनि जवाफ सुन्छौँ, देशभरका मान्यज्यूहरूका आफ्ना विषयहरू केही छन् त्यो पनि हाउसमा आउने अवस्था अगाडि बढाउँ। आज त्यो विषय हामीले सामान्य सभामुखज्यू सहितको उपस्थितिमा आज त्यो हामीले छलफल गरेका छौँ। त्यसो हुँदाखेरि आज 3 बजे बैठक अगाडि बढ्छ। त्यो बैठकमा अन्य सबै राजनीतिक दलहरूले पनि विषयवस्तु राख्ने कुरा हुन्छ, सबै मान्यज्यूहरूले देशभरिका विषय राख्नुहुन्छ। गृहमन्त्रीले जवाफ दिन्छु भन्नुभएको छ, त्यसमा हामी अवरोध गर्दैनौँ। नेकपा एमाले पटक पटक पहिलेदेखि नै भन्दै आएको हो। विगतका बैठकहरूमा गृहमन्त्रीज्यू बैठकमा उपस्थित भएर सदनमा आएर चाहिँ जवाफ दिने कुरामा त्यो परिस्थिति उहाँहरू आफैले नबनाउनु भएको हो। उहाँहरू आफैले निवेदन टाँस गरेर बैठक स्थगित गर्नका लागि वातावरण बनाउनु भएको हो। प्रतिपक्षले त पटक पटक बैठक चलाउँ, विषय राखौँ भन्दै आएको हो। तथापि आजको बैठकमा कुनै सहमति भएन। हामी जिरोको नै ठाउँमा छौँ। केही सकारात्मक प्रयत्नहरू भए तर निष्कर्ष नआएका कारणले गर्दा हामी उस्तोको उस्तै ठाउँमा छौँ। तथापि आज 3 बजे बैठक अगाडि बढ्छ। मान्यहरूले आफ्ना धारणा राख्नुहुन्छ, दलहरूले पनि धारणा राख्नुहुनेछ, गृहमन्त्रीले जवाफ दिनुहुन्छ। यदि प्रतिपक्षले उठाएको माग, उच्चस्तरीय छानबिन समितिको माग गृहमन्त्रीज्यूले बोल्ने क्रममा राख्नुभयो भने त्यो माग सम्बोधन गर्छौँ भनेर सरकारको तर्फबाट अब 1-2 घन्टाको बिचमा यस्तो खालको विवेक सरकारलाई पलाएर जान खोज्यो भने तस्करका सबै जालो समाप्त पार्नुपर्छ भन्ने यदि सरकारलाई लागेर उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा यदि उपस्थित भएर गृहमन्त्रीज्यूले जवाफ दिनुभयो भने बैठक अगाडि जान्छ। सहजताका साथ हामीले त्यसलाई चेयरमा चाहिँ ताली ठोकेर समर्थन गर्छौँ, अगाडि जान्छ। यदि त्यसो भएन भने हामी यदि उच्चस्तरीय छानबिन समिति निर्माण गर्ने सरकारको यदि प्रतिबद्धता आएन भने हामी उठेर तस्करलाई संरक्षण गर्ने सरकारको रवैयाको विरोध गर्नेछौँ। उच्चस्तरीय छानबिन समिति निर्माणको माग हामी संसद मार्फत आज गर्नेछौँ।
अब यो सिआइबीलाई यो विषयवस्तु दिने, त्यसले आफ्नो काम अगाडि बढाइरहेछ। आफ्नो काम अगाडि बढाइरहेको बेलामा प्रमुख चाहिँ सरकारको भनाइ के छ भने ठिक छ, यसले एक चरण अनुसन्धान गरे लिएर गएर यसले एउटा कुरा त पत्ता लगाउँछ, एउटा जरोसम्म त पुर्याउँछ, त्यतिन्जेलसम्म पर्खिनुहोस्। त्यसपछि पुगेन भने अरू चाहिँ आयोग बनाउनु पर्छ कि अरू के के गर्नुपर्छ, यो देशमा तस्करी रोक्नको लागि, यो देशमा भ्रष्टाचार रोक्नको लागि के के गर्नुपर्छ, त्यो सबै गर्न सरकार तयार छ। तर कमसेकम अहिले नै लिएर गएर आजैदेखि यसरी रोक्न थालिसकेपछि त त्यहाँ त कुन मनस्थितिमा जान्छ। एउटा चाहिँ छुट्टै उच्चस्तरीय छानबिन समिति बनाउने, त्यसले पनि त छानबिन समिति बस्ने राजनीतिक मान्छेले त यो चाहिँ अपराधका सबै श्रृङ्खला त तोड्न त सक्दैन। त्यसलाई पनि चाहिँ फेरि के चाहिन्छ भने त्यही खालको उच्च स्तरको जनशक्ति चाहिन्छ। अब यो त अन्तर्राष्ट्रिय चाहिँ उसँग जोडिएको छ, हङकङबाट आयो भनेर भनिएको छ, नेपालबाट अन्त गयो भनिएको छ, यो विभिन्न विषयवस्तु पनि छ, यसलाई त इन्टरपोल पनि चाहिन्छ, यसका लागि त एउटा चाहिँ नीति छ। यो जम्मै कुरा सरकार अनुसन्धान गरिरहेछ, सिआइबी आफ्नो काम दृढताका साथ गरिरहेछ, यसले एउटा निचोड निकालोस्, त्यसपछि अरू के के गर्नुपर्छ गरौँला। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको विषयवस्तु यो हो। यो कुरा प्रमुख प्रतिपक्षी दलले अहिले मानेन, भएको छैन।
सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनमा विवाद हुँदा सदनको बैठक लगातार प्रभावित भइरहेको छ। गौर हत्याकाण्ड पीडित संघर्ष समिति र सरकारबीच 5 बुँदे सहमति भएको छ। आज गृह मन्त्रालयमा भएको छलफलपछि सहमति भएको हो। 2063 चैत्र 7 मा रौतहटको गौरमा भएको घटनामा मृत्यु भएको र घाइते भएका परिवारका सदस्यहरूसँग छलफलपछि घटनाबारे छानबिन र अनुसन्धान गरेर दोषीलाई कानूनी दायरामा ल्याउन गृह मन्त्रालय सहमत भएको छ। घटनामा मृत्यु भएका र 2065 पुस 9 मा मन्त्री परिषदले शहीद घोषणा गरेकाहरूको नाम राजपत्रमा प्रकाशित गर्ने सहमति भएको छ। त्यस्तै सो घटनामा मृत्यु भएका तर शहीद घोषणा हुन छुटेका मृतकलाई शहीद घोषणाको प्रक्रिया अघि बढाउन दुवै पक्ष सहमत भएका छन्। मृतकहरूको स्मृतिमा रौतहट जिल्लामा शहीद स्मारक स्तम्भ निर्माण गर्ने कार्य, घाइतेहरूको उपचार, आर्थिक सहायताका लगायतका विषयमा सहमति गरिएको हो। सहमतिपछि संघर्ष समितिले गरेको आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सञ्चालकहरूले गरेको नकारात्मक कामको दोषको भारी गणतन्त्रले बोक्नु परेको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले भक्तपुरमा आयोजना गरेको सम्पादक संवाद कार्यक्रममा बोल्दै मन्त्री शर्माले सरकार सञ्चालकहरूले गरेको नकारात्मक कामको दोषको भारी गणतान्त्रिक व्यवस्थाले बोक्नु परेको बताउनु भएको हो। उहाँले गणतान्त्रिक व्यवस्था आफैमा राम्रो व्यवस्था भए पनि केही खराब कामको दृष्टान्त दिँदै गणतान्त्रिक व्यवस्थामाथि प्रहार हुने गरेको बताउनुभयो। व्यवस्था र व्यवस्था सञ्चालक फरक फरक कुरा भएको भन्दै उहाँले व्यक्तिले गरेको गल्तीको भारी व्यवस्थालाई बोकाउन नहुने धारणा राख्नुभयो। उहाँले लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ सुदृढ राम्रो लोकतान्त्रिक गणतन्त्र भएको भन्दै यसलाई सुदृढ बनाउनका लागि मिडियाले पनि भूमिका खेल्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले मिडियाले सबै क्षेत्रका सकारात्मक कुराहरूलाई पनि स्थापित गराउन लाग्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले सामाजिक सञ्जालका कारण कतिपय मान्छेहरूको आत्महत्या गर्ने सम्मको अवस्था आएको भन्दै सामाजिक सञ्जालको नियमन आवश्यक रहेको बताउनुभयो। सरकारले नियमावली बनाएर भए पनि सामाजिक सञ्जाललाई व्यवस्थित गर्न लागिरहेको उहाँले उल्लेख गर्नुभयो। संघीय संसदको संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठका विषयमा उजुरी आह्वान गरेको छ। आज सिंहदरबारमा बसेको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको हो। गत साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। सोही सिफारिसमाथिको सुनवाई प्रक्रिया सुरु गर्दै समितिले 10 दिन समय दिएर उजुरी आह्वान गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण गत साउन 20 गते अवकाश पाएपछि नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढेको हो। संसदीय सुनवाई समितिबाट श्रेष्ठको नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीयता कार्यान्वयनका क्रममा प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री मोदीले संघीय निजामती ऐन अघि बढाउने काम अन्तिम चरणमा पुगेको भन्दै ऐनले संघीयता कार्यान्वयनका क्रममा प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधान गर्ने बताउनुभयो। उहाँले प्रशासनिक संघीयता कार्यान्वयनको विषयलाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। राजनीतिक पूर्वाग्रहका कारण संघीयतालाई कमजोर पार्ने खेल भइरहेको भन्दै मन्त्री मोदीले सानातिना समस्याले संघीयतालाई कमजोर बनाउन नसक्ने स्पष्ट पार्नुभयो। प्रशासनिक सुधार कायम गर्न कर्मचारी दरबन्दी अनुसारको कार्यालयमा हाजिर हुनुपर्ने व्यवस्था गरिएको र दुर्गममा सेवा गरेका कर्मचारीलाई सुगममा सरुवा गर्न लागि उहाँले बताउनुभयो।
कि सरुवा प्रणालीलाई व्यवस्थित गर्नको निम्ति एउटा चाहिँ अनुमानयोग्य सरुवा प्रणाली बनाउनु पर्छ भनेर एउटा कार्यदल बनाएर एउटा चाहिँ त्यो प्रतिवेदन बुझाएर मैले त्यो कार्यान्वयन गर्न लागेको छु। भन्दा यी सबै काम गर्नुको कारण के हो भने यो देशमा संघीयता कार्यान्वयन कसरी गर्ने, संघीयता सम्बन्धी कसरी चाहिँ तपाईँ व्यवस्थित पार्ने र अर्को प्रशासनिक संघीयतालाई कसरी बलियो बनाउने भनेर त्यसको लक्ष्य हो, त्यसको मूल लक्ष्य हो। भन्दा मैले आफूले संघीयता सम्बन्धीको कार्यक्रम या चाहिँ सुशासनसँग सम्बन्धीको कार्यक्रम जति ऐन कानुनदेखि लिएर चाहिँ कार्यान्वयनको कुराहरू गर्दा मैले चाहिँ आफ्नो तौरबाट सुरुवात गरेको छु। उदाहरणको लागि हामीले सुरुवात गऱ्यौँ संघीयता सम्बन्धीको कार्यक्रम कहाँदेखि सुरुवात गर्ने भन्दा पूर्व जहाँ सूर्य उदाउँछ सबभन्दा पूर्वबाट नै सुरु गरौँ भनेर गरेँ। अनि कहाँदेखि उठाउँछ त इलामको सूर्यनगर दुई नगरपालिका होला, त्यहाँदेखि मैले संघीयताको अन्तर्क्रिया कसरी चाहिँ बलियो बनाउनु पर्छ भनेर हामी सुरुवात गऱ्यौँ। मधेसमा गऱ्यौँ, 1 नम्बर प्रदेश गऱ्यौँ, त्यतिखेरको 1 नम्बर प्रदेश थियो। त्यसपछि हामी समन्वय परिषदको चाहिँ स्वयं प्रधानमन्त्रीज्यूले पोखरामा राख्नुभयो। भन्दा यी ऐतिहासिक कामहरू हाम्रो चाहिँ तपाईँलाई चाहिँ सम्बन्धित रहेका संघीयता सम्बन्धी कार्यक्रमहरू त्यो गरिरहेका छौँ। अब हामी पोखरापछि सुर्खेत गर्दैछौँ, धनगढी गर्दैछौँ। हामीले यो नीतिगत रूपमा त्यसको कार्यान्वयन गर्ने कुरामा पनि हामीले यसरी नै एउटा चाहिँ आफ्नो मन्त्रालयबाट गर्न सक्ने संघीयता सम्बन्धी कार्यान्वयन या संघीयतासँग देखिएका समस्याहरूलाई हामीले त्यो कुराको जनतामा रहेका बीचमा देखा परेका समस्याहरू या कोही टिका टिप्पणीलाई यसको सम्बोधन वास्तवमा कहाँ ल्याप्सेसहरू छ, कहाँ समस्याहरू छन् भन्दा ती अन्तर्क्रिया मार्फत हामी केही जागरणको कुराहरू पनि चलाइरहेका छौँ। यो गर्नुको कारण के भने कि हामी यो संघीयताको नयाँ नौलो, नेपालमा संघीयतासँगको नयाँ नौलो र अभियान भएको कारणले मान्छेहरू यो संघीयता भनेको कामै नलाग्ने भन्ने किसिमको जो टिका टिप्पणीहरू कोही चाहिँ नजानेर पनि गर्नुहुन्छ, कोही चाहिँ राजनीतिक पूर्वाग्रहबाट यो चाहिँ सरकार जो अहिले सामान्य प्रधानमन्त्री नेतृत्व गरेको पार्टीले नै यो संघीयताको बहस गरेको पार्टीलाई कसरी कमजोर बनाउने भने त्यो बहस पूर्वाग्रह तरिकाले पनि गरिरहेका छन्।
मन्त्री मोदीले प्रशासनिक सुधारको काम गर्दा राजनीतिक तथा प्रशासनिक हस्तक्षेपका साथै विभिन्न दबाव आए पनि आफू पछि नहट्ने स्पष्ट पार्नुभयो। गृह मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई सरकारले दिएको विभूषण लिलामीमा नराख्न आग्रह गरेको छ। मन्त्रालयले पुनलाई एक जानकारी पत्र पठाएर नेपाल सरकारले दिएको मान पदवी उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी न्यूनतम मूल्य समेत उल्लेख गरेर बिक्रीका लागि लिलामीमा राखिएको विषय सामाजिक सञ्जालमा सार्वजनिक भएकोले त्यस्तो नगर्न आग्रह गरेको हो। कुनै नेपाली र विदेशीलाई दिएको मान पदवी र विभूषण कसैलाई बिक्री गरेमा, बन्दकी राखेमा वा मर्यादा विपरीत हुने गरी प्रयोग गरेमा सरकारले विभूषण रद्द गर्ने विषय पनि स्मरण गराएको छ। यसरी विभूषण नै रद्द भएपछि पाउने व्यक्तिको नाम समेत रद्द गरेर सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशन हुने विषय पनि गृह मन्त्रालयले स्पष्ट पारेको छ। महावीर पुन जस्तो प्रतिष्ठित र सम्मानित व्यक्तिबाट कुनै गैर कानूनी कार्य नहुनेमा मन्त्रालय विश्वस्त रहेको पनि पत्रमा उल्लेख छ। विश्वभरका बौद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति केन्द्र हो। लुम्बिनीको संरक्षण र विकासको जिम्मा पूर्व सांसद लार्क्याल लामालाई सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेको छ। एक रिपोर्ट।
विश्वभरका बौद्ध धर्मावलम्बीको पवित्र स्थल हो लुम्बिनी। नेपालको आस्था, धार्मिक र पर्यटकीय स्थलको रूपमा रहेको लुम्बिनी बौद्ध धर्मावलम्बीका लागि अन्तर्राष्ट्रिय शान्ति केन्द्र हो। लुम्बिनीको संरक्षण र विकासका निम्ति विवादास्पद छवि भएका पूर्व सांसद लार्क्याल लामालाई गठबन्धन सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्ति गरेको छ। लार्क्याल वैदेशिक रोजगार, हतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता, राहदानी लगायतका अभियोगमा पक्राउ पर्दै छुट्दै आएका पूर्व सांसद हुन्। विश्वभरका बौद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति केन्द्र हो। तर यही लुम्बिनीको संरक्षण र विकासको जिम्मा सरकारले विवादास्पद व्यक्तिलाई सुम्पेको छ, जो बैंकको लकरमा गोली राखेको आरोपमा पक्राउ परिसकेका छन्। जबकि संसारका यस्ता प्रसिद्ध पवित्र स्थलको पदाधिकारीमा कसैलाई चयन गर्दा प्रशस्त छलफल र बहस गरेर विवादरहित र स्वच्छ पात्र चयन गर्न जरुरी छ। राजनीतिमा काङ्ग्रेस एमाले हुँदै माओवादी केन्द्रका केन्द्रीय सदस्य रहेका लार्क्याल धेरै पटक विवादमा तानिएका पात्र हुन्। विवादास्पद छवि बनाएका लार्क्याल लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्ष बनाएपछि सरकारको चौतर्फी विरोध सुरु भएको छ। दोहोरो नागरिकता, भारतीय रासन कार्ड तथा राहदानी, तिब्बती शरणार्थी परिचय पत्र लिएको र ठगी तथा अकुत सम्पत्ति आर्जन गरेको उनीमाथि आरोप छ। बैंकको लकरमा बन्दुकको गोली राखेको भेटिएपछि पक्राउ समेत परेका थिए। गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्वभरका बौद्ध धर्मावलम्बीको पवित्र स्थल हो। विश्वभरका बौद्ध मार्मिक जीवनमा एकपटक यो लुम्बिनीमा पुग्ने चाहना राख्छन्। तर यस्तो पवित्र स्थलको नेतृत्व विवादास्पद छवि भएका व्यक्तिलाई सुम्पिँदा सरकारको छविमाथि नै प्रश्न उठेको छ। लामा वैदेशिक रोजगारीका लागि मकाउ पठाउने भन्दै ठगी गरेको आरोपमा 2072 चैतमा पक्राउ परेका थिए, तर 30 लाख धरोटीमा रिहा भए। 2073 फागुनमा इन्भेस्टमेन्ट ब्याङ्कको लकरमा उनले राखेका 14 थान गोली भेटिएको थियो। त्यस बेला पक्राउ परेका उनी 66,700 रुपैयाँ धरौटी रिहा भएका थिए। त्यस्ता व्यक्तिलाई नियुक्ति गर्दा पनि सरकारले त्यसको बचाउ गर्दै आएको छ। लामा लुम्बिनी पुगेर आफ्ना पुराना करतुतहरूबाट चोखिन चाहन्छन्। लामा पटक पटक राजनीतिक दलहरूको छत्रछायामा अवसर पाएका पात्र हुन्। 2058 सालमा उनलाई काङ्ग्रेसले गुम्बा व्यवस्था विकास समितिको अध्यक्ष बनाएको थियो भने 2064 सालमा उनी एमालेबाट समानुपातिक कोटाबाट संविधान सभा सदस्य बनेका थिए। 2067मा झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थ राज्यमन्त्री समेत भएका थिए। तर दोहोरो नागरिकताको विवादमा मुछिएपछि 2 सातामै राजीनामा दिन बाध्य भएका थिए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पनि उनी माओवादीबाट समानुपातिक कोटामा सभासद भएका थिए। उनलाई नजिकबाट चिन्नेहरू उनी सबै दल र नेतालाई किन्न सक्ने र जस्तोसुकै प्रभाव पारेर पनि आफ्नो स्वार्थ सिद्ध गर्न सक्ने व्यक्तिको रूपमा चिनिन्छन्। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ।
निजी विद्यालय संगठनहरूले निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने गरी सरकारले शिक्षा सम्बन्धी ऐन अगाडि बढाउन खोजेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार नेसनल प्याप्सन, हिसान र प्याप्सनले संयुक्त रूपमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्यालय क्षेत्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 ले निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने भन्दै आन्दोलनको समेत घोषणा गरेका हुन्। उक्त विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफरकको विषयलाई समावेश गरेको यसले निजी लगानीको शिक्षा क्षेत्र धराशयी हुने उनीहरूले जनाएका छन्। शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानीको सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि सुझावहरूलाई व्यवस्था गरी विधेयक अघि बढाउनु अत्यन्तै दुखद भएको हिसानका अध्यक्ष रमेश सिलवालले बताउनुभयो। उहाँले शिक्षा क्षेत्रका लगानी ल्याइएको ऐनका विषयमा यस क्षेत्रसँग सम्बन्धित निकायहरूसँग पनि छलफल नगरेको आरोप लगाउनुभयो।
हिजो ड्राफ्ट गरेको मन्त्रीहरूले सोध्नुहुन्छ, को को भनेर नसोध्नु होला होइन, यस्तो चिज पनि छ र भन्छ। अनि तपाईँहरूले पास गरेको हो त क्याबिनेटमा, यो संविधानभन्दा विपरीत हुने किन पास गर्नुभयो भन्दा त्यसको जवाब छैन। स्वयं शिक्षा मन्त्री पनि यो त नहुनु पर्ने हो, तर मैले गरेको होइन, शिक्षा सचिव पनि लाचा छाया भन्नुभएको छ, मैले पेश गरेको होइन, हामीभन्दा अगाडि पेश भएको हो भन्यो। हामीले एउटा प्रश्न उठायौँ, क्याबिनेटमा त तपाईँ पनि हुनुहुन्छ नि त, क्याबिनेट बैठकले त पास गरेको हो नि त भन्दा हो भन्नुहुन्छ। उसो भए के गर्नु त भने संशोधन हाल्नुहोस्, संशोधनमा मान्यज्यूहरू पोजिटिभ हुनुहुन्छ, म पनि पोजिटिभ हुन्छु, त्यस पछाडि यसलाई संशोधन गरौँला भन्ने जस्तो गैर जिम्मेवार जवाफहरू हामीले प्राप्त गऱ्यौँ। अब यसको आधारमा हामीले के हो भने जब सम्बन्धित निकायबाट पुष्टि भयो, यद्यपि हामीलाई क्याबिनेटले पास गरेको कपी हामीलाई प्राप्त छैन, सायद पत्रकार मित्रहरूलाई पनि प्राप्त छैन होला, तर पनि आधिकारिक मन्त्रीले सचिवले यही हो भनेपछि अब हामीसँग दुईटा विकल्प रह्यो कि यसको जुन जुन हामीलाई सबै हामीले ऐनको सबै दफाको विरोध गरेका छैनौँ, जुन जुन पक्षमा हामीलाई यसमा चित्त बुझेन, नबुझेको पक्षमा प्रतिक्रिया दिनु स्वाभाविक हो। र हामीले उहाँहरूसँग पनि भन्यौँ, यत्रो सरकारको विषयमा तपाईँहरूले हामीसँग किन सोधपुछ गर्नु भएन? पहिलो कुरो त कसको निम्ति ल्याएको हो यो? शिक्षा ऐन भनेको विद्यार्थीको निम्ति होला, शिक्षा ऐन भनेको अभिभावकको निम्ति होला, शिक्षक कर्मचारीको निम्ति होला, अथवा विद्यालय सञ्चालकहरूको निम्ति होला, त्यसपछि नागरिक समाजको निम्ति होला। कोहीसँग पनि सरोकार नगरिकन यो ऐन किन आयो भन्दाखेरि उहाँहरू नाजवाब हुनुभयो। ऐन भने त लुकाउने चिज होइन होला नि। जति व्यापक छलफल भयो, जति बढी विचार विमर्श भयो, त्यति सबै चिजले ओनरसिप लिन्छ। यो ओनरसिप लियो भने यो ऐन चाहिँ राम्रोसँग अगाडि जान्छ भन्ने हाम्रो सरकारको विषय हो। तर तपाईँहरूलाई थाहा पाउनु भएको छ, मिडियामा पनि आयो यो चिज चाहिँ दिन मिल्दैन भन्ने कुराहरू मिडियामा पनि आयो। सूचनाको हक त हामीले यहाँ संविधानमै लेखेका छौँ नि, हरेक नागरिकलाई सूचना प्राप्त गर्ने हक हुनेछ। क्याबिनेटले गरेको डिसिजन पनि के हो भनेर बुझ्ने हक छैन। तपाईँहरूले एकचोटि हेर्नुहोस् त, क्याबिनेटले पास गरेपछि कम्तीमा क्याबिनेटको वेबसाइटमा त राख्नु पर्थ्यो नि त, कि त पास गरेँ भनेर समाचार दिनु हुँदैन। के पास गर्यो, पास गरेँ भन्न चाहिँ भन्न मिल्ने, के पास गर्यो त भन्न चाहिँ भन्न नमिल्ने, यो चाहिँ सूचनाको हकको पनि विरुद्ध छ। त्यसैले हामीले यो कुराहरू उठाएको। तपाईँहरूले बहुत गम्भीर एउटा प्रश्न उठाउनु भएको छ, मेरो समर्थन छ। यो तपाईँहरूले अलि छिटो भयो कि बन्द हडताल? हामीले एउटा चिज भनेको थियौँ, शिक्षा मन्त्रीलाई नि भन्यौँ, तपाईँ शालीन व्यक्तित्व, तपाईँ विवादमा नफसेको व्यक्तित्व, यो चिजले विवादमा फस्छ। किनभने सम्पूर्ण चाहिँ मान्छेहरूले ऋण पान गरेर आफूले स्कुल कलेज बनाएको छ, लामो अवधि लागेको छ एउटा ब्रान्ड बनाउनको निम्ति। अनि लामो अवधि बनाएको ब्रान्ड बनेको 5 वर्षभित्र ऋण चाहिँ तिर, सब फरक पारक बना, त्यस पछाडि गएर राज्यलाई सुम्पी भन्यो भने त्यो गैर कानुनी हुने हुँदाखेरि त्यसमा हाम्रो सहमति छैन। मर्ता क्या नै कर्ता भन्छ नि। र हामीले एउटा अप्सन दिनको निम्ति यो गरिएको। हामी किनभने हामी गैर जिम्मेवार पनि छैनौँ, संवेदनशीलता हराएको पनि हामीमा होइन। हामीले के हो भने यो चिजलाई फिर्ता गरेर, यो विधेयकलाई फिर्ता गरेर क्याबिनेटले पुनः पास गरेर संशोधन गरोस् र फेरि लिएर आओस् भन्ने हाम्रो आग्रह हो। हामीले आन्दोलन गर्ने कुनै रहर छैन, काम नपाएर आन्दोलन गर्न खोजिएको पनि होइन। हामीले त समय दिएका हौँ, यो अवधिसम्म तपाईँहरूले यो विधेयकलाई क्याबिनेटले पुनः गरोस् कि यसको पुष्टि गरोस्, यो संविधान सम्मत छ, यो संविधान विरोधी छैन भन्ने खालको कि पुष्टि गर्न सक्नु पर्यो। पुष्टि कसैले गर्न सक्नुहुन्न। पुष्टि गर्न नसकेपछि उसो भए के हो त भन्दाखेरि विधेयक संसदमा आउनु अगाडि नै तपाईँहरूले परिमार्जन गरेर ल्याउनुहोस् भनेर हामीले समय दिएका।
उनीहरूले बुधबार सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाउने, साउन 25 गते माइतीघर मण्डलामा मस्यौदाको विरोध प्रदर्शन गर्ने, 26 गते अन्तर्क्रिया गर्ने, 27 गते समीक्षा गर्ने र 28 गते देशैभर अनिश्चितकालीन विद्यालय बन्द गर्ने जनाएका छन्। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको छ। लगातारको वर्षाले देशका धेरैजसो नदी तथा खोलामा बाढी आएको छ। काठमाडौँ उपत्यकाका सबैजसो नदी र खोलामा बाढी आएको छ भने ठाउँ ठाउँमा डुबान भएको छ। एक रिपोर्ट।
गए रातिदेखि परेको भारी वर्षाका कारण काठमाडौँका विभिन्न स्थान डुबानमा परेका छन्। अहिले नदीहरूमा बाढी आएको छ। बागमती तथा विष्णुमती जलाधार क्षेत्रमा रातिदेखि भारी वर्षा भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ उपत्यकाका बुढानीलकण्ठ, सुन्दरीजल, नगरकोट क्षेत्र आसपास भारी वर्षा मापन भएको छ। महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अवस्थित रहेकाले अझै केही दिन देशभर मनसुनी वर्षा हुनेछ। यसका साथै नेपालमा मनसुनी वायुको साथै भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणालीको पनि प्रभाव रहेको छ। हाल देशभर सामान्यतया पूर्ण बदली रही मधेस, बागमती, लुम्बिनी तथा गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा र बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। यसैबीच काठमाडौँ उपत्यकामा भारी वर्षाका कारण नदी र खोलामा बाढी आएको छ। बाढी पूर्वानुमान महाशाखाले सूचना जारी गर्दै बाढीले जलसतह बढ्दो क्रममा रहेकाले ती स्थान आसपासमा उच्च सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बाढीमा फँसेका 18 जनालाई उद्धार गरेको जनाएको छ। काँडाघारीमा बाढीमा फँसेका दुईवटा कार निकालिएको प्रहरीले जनाएको छ। बाढीकै कारण काठमाडौँको सामाखुसी स्थित रेडन कलेज आसपासको बस्ती, कपनको निलो पुल र मूलपानी क्षेत्र डुबानमा परेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। अविरल वर्षाका कारण उपत्यकाका नदी अझै बढ्ने आकलन गरेर ठाउँ ठाउँमा प्रहरी टोली पनि परिचालन गरिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
वीरगञ्जका पूर्व मन्त्री एवं संघीय सांसद प्रदीप यादव र महानगर प्रमुख राजेश मान सिंहले भेडाहा खोलाका कारण डुबानमा परेको वीरगञ्जको वडा नम्बर 30 लालपर्सा प्रसुतिपुरको स्थलगत निरीक्षण गर्नुभएको छ। स्थलगत निरीक्षण गर्नुहुँदै पूर्व मन्त्री यादवले भेडाहा खोलामा ड्याम लगाइए मात्र यहाँ हुने डुबानको समस्या समाधान हुने र त्यसका लागि स्थानीयले नै सहयोग गर्नुपर्ने बताउनुभयो। डुबानको समस्या दीर्घकालीन रूपमा समाधानका लागि भेडाहामा ड्याम लगाउने काम अघि बढेको र केही व्यक्तिका कारण अवरोध हुँदा ढिलाइ हुन पुगेको भन्दै चाँडै सम्पन्न गराउन लागि परेको महानगर प्रमुख सिंहले जानकारी दिनुभयो। तत्काललाई पानी निकासा हुने गरी व्यवस्था मिलाउने र डुबानमा परेकाहरूका लागि उचित राहतको व्यवस्था मिलाउने बताउनुभयो। भेडाहा खोलाको बाढी वीरगञ्जको सुर्सिया नदीमा समेत छरिएर आइपुगेको छ। अहिले सुर्सिया नदी पूर्ण रूपमा भरिएको छ। सोमबारदेखि परेको वर्षाका कारण बर्दियाको ठाकुर बाबा नगरपालिका डुबानमा परेको छ। स्थानीय खोला र बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको बाढीका कारण ठाकुर बाबा नगरपालिकाको वडा नम्बर 2, 7 र 8 मा पर्ने विभिन्न गाउँका 60 भन्दा बढी घर डुबानमा परेका छन्। नगरपालिकाको वडा नम्बर 2 मा पर्ने आम्बासा गाउँका 35वटा भन्दा बढी घर डुबानमा परेका वडा नम्बर 2 का वडा अध्यक्ष कमल चपाईले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 7 को कर्मेला टोल र 8 भुड्कैया काली गौडी आसपासका टोलका केही घर डुबानमा परेका नगरपालिकाकी उपमेयर बीना कुमारी भट्टराईले जानकारी दिनुभयो। नगरपालिकाबाट मेयर तिलकराम लम्साल, उपमेयर बीना कुमारी भट्टराई सहित वडा अध्यक्ष, वडा सदस्य, स्थानीय समाजसेवी र स्थानीय बासिन्दाहरू डुबानमा परेकाहरूको उद्धारमा खटिएका छन्। डुबानमा परेकाहरूलाई रोबर बोटको सहायतामा उद्धार गरी सुरक्षित ठाउँमा राखिएको छ। त्यस्तै सोमबार रातिदेखिको अविरल वर्षाले बबई नदीमा पानीको सतहले खतरा तह पार गरेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। नेपालगञ्जमा इन्टरनेट सेवा प्रदायक कम्पनी भायानेटले बिदाका दिन सहित शनिबार समेत सेवा दिने भएको छ। ग्राहकहरूको सेवा सुविधालाई ध्यानमा राखेर भायानेटले सार्वजनिक बिदाका दिन सहित शनिबार समेत सेवा दिने भएको हो। यो सेवा कोहलपुर क्षेत्रमा समेत लागू हुने भायानेट कोहलपुर शाखाका प्रमुख रत्न खड्काले जानकारी दिनुभयो। शाखा प्रमुख खड्काले दिएको जानकारी अनुसार शनिबार बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म काउन्टर समेत खुल्ला रहनेछ। भायानेटले इन्टरनेट जडानका लागि विभिन्न अफरहरू समेत अगाडि सारेको छ। पछिल्ला 6 आर्थिक वर्षमा कोहलपुर नगरपालिकाको बेरुजु करिब 44 करोड पुगेको छ। आर्थिक वर्ष 2073-74 देखि 2078-79 सम्म कोहलपुरको बेरुजु रकम करिब 44 करोड रुपियाँ पुगेको हो। कोहलपुरको बेरुजु रकम 43 करोड 66 लाख 32 हजार रुपियाँ पुगेको नगर प्रमुख पूर्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। कोहलपुर नगरपालिकाले शुक्रबार सार्वजनिक गरेको बेरुजु सम्बन्धी तथ्याङ्क अनुसार विभिन्न शीर्षकमा ठूलो रकम बेरुजु देखिन्छ। 6 वर्षको अवधिमा सबैभन्दा बढी नियमित गर्नुपर्ने बेरुजु देखिएको छ। नियमित गर्नुपर्ने बेरुजु रकम 36 करोड 42 लाख 10 हजार 737 रुपियाँ रहेको नगर प्रमुख आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार म्याद नागेको पेस्की बेरुजु 5 करोड 80 लाख 43,305 रुपैयाँ र असुल उपर गर्नुपर्ने बेरुजु रकम 1,43,78,744 रुपैयाँ रहेको छ। पछिल्लो पटक आर्थिक वर्ष 2078-79 को महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षणमा कोहलपुरको बेरुजु 12,40,83,000 देखिएको थियो। महालेखाको सो प्रतिवेदनमा हालसम्मको कोहलपुरको अद्यावधिक बेरुजु 45,28,01,000 रहेको थियो। आँखा पाक्ने रोग फैलिएपछि नेपालगञ्ज उपमहानगरपालिकाका सम्पूर्ण विद्यालय मंगलबारदेखि बन्द हुने भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले भोलिदेखि 3 दिनको लागि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। एक सूचना प्रकाशित गरेर विद्यालय बन्द गरिने जनाएको छ। केही दिनदेखि बढ्दै गएको आँखा सम्बन्धी प्रकोपका कारण बालबालिकामा हुन सक्ने जोखिम न्यूनीकरणका लागि साउन 24 गतेदेखि 26 गतेसम्म विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय गरेको शिक्षा महाशाखाले जनाएको छ। बालबालिकाहरूको आँखा चिलाउने, पाक्ने र रातो हुने समस्या वृद्धि भइरहेकाले उक्त समस्याबाट बालबालिकाहरूमा हुन सक्ने जोखिम न्यूनीकरण गर्नका लागि विद्यालयहरू बन्द गरेको शिक्षा महाशाखा प्रमुख गोर्ख बहादुर थापाले बताउनुभयो। आँखा सम्बन्धी रोग बढ्दै जाँदा उपचारका लागि अस्पताल पुग्नेहरूको संख्या पनि बढ्दै गएको छ। बाँकेमा 22 ग्राम ब्राउन सुगर सहित दुईजना पक्राउ परेका छन्। भे 4 प 2143 नम्बरको मोटरसाइकलमा भारतबाट नेपालगञ्ज आउँदै गरेका नेपालगञ्ज 14 का कलामुद्दिन शेष र प्रमोद गिरीलाई 22 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले बताउनुभयो। उनीहरूले हेलमेटभित्र ब्राउन सुगर लुकाएर ल्याइरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई चौलिका चोकबाट नियन्त्रणमा लिएको हो। लगातारको वर्षातले बबई, कर्णाली र राप्ती नदीको सतह बढेको छ। बबई नदीको चेपाङमा बाढीले चेतावनीको सतह पार गरेको हो। चेपाङ स्थित बबई नदीमा पानीको सतह 5.50 मिटर पुगे चेतावनी र 6.80 मिटर पुगे खतराको सतह मानिन्छ। उक्त नदीमा अहिले पानीको सतह 6.39 मिटर रहेको बाढी मापन केन्द्रले जनाएको छ। त्यसैगरी कर्णाली नदीको फेरी स्थित जामुमा पनि पानीको सतहले चेतावनीको सतह पार गरेको छ। फेरीको जामुमा पानीको सतह 4.5 मिटर पुगे चेतावनीको सतह मानिन्छ, तर उक्त स्थानमा पानीको सतह 4.84% रहेको छ। कर्णाली नदीको औरही खोला स्थित गोदानामा पानीको सतहले चेतावनी सतह पार गरेको छ। उक्त नदीको औरही खोला स्थित गोदानामा पानीको सतह 3.09 मिटर पुगेको छ। उक्त स्थानमा पानीको सतह 3 मिटर पुगे चेतावनीको सतह मानिन्छ। बाँकेको राप्ती नदीमा पनि पानीको सतह बढेको छ। राप्ती नदीमा अहिले पानीको सतह 5.46 मिटर रहेको छ। उक्त नदीमा पानीको सतह 6 मिटर पुगे चेतावनीको सतह मानिन्छ। अब अर्थ समाचार। लगातार तेस्रो दिन पनि शेयर बजार राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 28.40 अंकले घटेर 2019.85 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, बीमा र उत्पादन समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै गुराँस फाइनान्सको शेयर 8% तथा विजय लघु वित्तको शेयर 7%ले घटेको छ। समग्रमा बजार राताम्य भएको दिन सबैभन्दा धेरै स्वरोजगार लघु वित्त र नेपाल रिपब्लिक मिडियाको शेयर 10%ले बढेको छ। आज 48,60,000 कित्ता शेयर 1 अर्ब 73 करोड 70 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्सको 17 करोड 89 लाख रुपैयाँको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले पाकिस्तानसँगको सम्बन्धलाई सामान्य बनाउन तत्पर रहेको बताएको छ। आतंकवाद र हिंसा मुक्त वातावरण बनेमा द्विपक्षीय मैत्रीमा विमति नहुने नयाँ दिल्लीले स्पष्ट गरेको छ। हालै इस्लामाबादमा खनिज शिखर सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले राष्ट्र निर्माणका लागि आफू छिमेकीसँग वार्ता गर्न तयार रहेको बताएपछि त्यसको जवाफमा भारतले हिंसा मुक्त वातावरण निर्माणमा जोड दिएको हो। भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले भारत पाकिस्तानसँग मैत्रीपूर्ण सम्बन्ध चाहन्छ, तर त्यस्तो सम्बन्धका लागि आतंकवाद र हिंसा मुक्त वातावरण बन्नुपर्नेमा जोड दिनुभयो। सन् 1947मा स्वतन्त्र भएदेखि नै दुई देशबीचको तनावपूर्ण सम्बन्धको इतिहास भए पनि पाकिस्तानी प्रधानमन्त्री शरीफले राष्ट्रले झेल्नु परेको आर्थिक कठिनाई लगायत समस्या सामना गर्न भारतसँगको वार्तालाई जोड दिनु भएको छ। अब खेल समाचार। भारत र वेस्ट इन्डिज बीचको तेस्रो टी20 आज हुँदैछ। यो खेल बेलुका 8:15 बजे सुरु हुनेछ। 5 खेलको टी20 श्रृङ्खलामा घरेलु टोली वेस्ट इन्डिजले 2-0 को अग्रता बनाएको छ। आजको खेल जितेमा वेस्ट इन्डिजले श्रृङ्खला जित्नेछ। श्रृङ्खला जोगाई राख्न भारतलाई आज जित्नै पर्ने दबाव छ। वेस्ट इन्डिजले पहिलो खेल 4 रन र दोस्रो खेल 2 विकेटले जितेको थियो। चौथो खेल शनिबार र पाँचौं तथा अन्तिम टी20 आइतबार हुनेछ। यसअघि भएको 3 खेलको एक दिवसीय श्रृङ्खला पाहुना टोली भारतले 2-1ले जितेको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विपद व्यवस्थापनको पूर्व तयारीलाई प्रभावकारी बनाउन प्रधानमन्त्री दाहालको निर्देशन। बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह। सुन तस्करी प्रकरणमा शीर्ष दलको बैठक निष्कर्षविहीन। उच्च स्तरीय समिति नबनाए फेरि अवरुद्ध गर्ने एमालेको चेतावनी। गौर हत्याकाण्डका पीडित र सरकारबीच 5 बुँदे सहमति। घटनाबारे अनुसन्धान गरेर दोषीलाई कानुनी दायरामा ल्याइने। भारत पाकिस्तान दुवै देश सम्बन्धलाई सामान्य बनाउन तयार रहेको उल्लेख। हिंसामुक्त वातावरण बनेमा द्विपक्षीय मैत्रीमा विमति नहुने स्पष्ट। र भारत र वेस्ट इन्डिज बीचको तेस्रो टी20 खेल आज हुँदै खेल बेलुका 8:15 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।